नेपाल सरकारले नयाँ प्रणाली मार्फत राहदानी सेवा वितरण सुरु गर्ने भएको छ। राहदानी वितरणलाई थप व्यवस्थित, छिटो र प्रविधि मैत्री बनाउन परराष्ट्र मन्त्रालय र राहदानी विभागले सम्पूर्ण प्राविधिक तयारी अन्तिम चरणमा पुर्याएको जनाएको छ। नयाँ प्रणालीलाई सफल र प्रभावकारी बनाउन सम्बन्धित निकायहरूबीच सम्झौता भइसकेको छ। एक रिपोर्ट।
राहदानी ऐन 2076मा संशोधन गर्दै सेवा प्रभावकारी बनाउने नीतिगत पहल मन्त्रालयले अघि सारेको छ। ऐनमा आवश्यक संशोधनका लागि रायसहित कानुन मन्त्रालयमा पठाइसकिएको छ। नागरिकलाई सहज र झन्झटमुक्त सेवा उपलब्ध गराउने उद्देश्यले यो नयाँ प्रणाली लागू गर्न लागि हो। पुरानो प्रविधिबाट नयाँ प्रणालीमा डाटा र प्रणाली स्थानान्तरण गर्नका लागि विभागले केही दिनका लागि नियमित सेवा स्थगित गरेको थियो। जस अन्तर्गत जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय र विदेश स्थित नेपाली नियोगहरूमा असार 24 देखि 26 गतेसम्म राहदानीको आवेदन लिने कार्य बन्द भएको थियो।
राहदानी ऐन 2076 को पहिलो संशोधनको विधेयकमा सर्वसाधारणको राय प्रतिक्रियाका लागि वेबसाइटमा प्रकाशन गरिएको छ। राय परामर्श एवं सहमतिका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा प्रेषित पनि गरिएको छ।
जनमैत्री सेवा प्रवाह नीति अनुरूप अब नयाँ प्रणाली पूर्ण रूपमा सुचारू हुने विभागले जनाएको छ। यसपटक सेवालाई आधुनिक बनाउन प्राविधिक साझेदार र वितरण प्रक्रियामा विभिन्न निकायहरूबीच नयाँ साझेदारी गरिएको छ। विशेष गरी छापिएका राहदानीहरू छिटोभन्दा छिटो सम्बन्धित जिल्ला तथा स्थानीय तहसम्म पुर्याउनका लागि राहदानी विभाग र हुलाक सेवा विभागबीच 2083 असार 19 गते महत्त्वपूर्ण समझदारी पत्रमा हस्ताक्षर भएको छ। हस्ताक्षर भएको दिनबाटै काम सुचारू भइसकेको छ।
छापिएका राहदानीहरू शीघ्र सम्बन्धित जिल्ला र इलाका प्रशासन कार्यालयहरूमा पुर्याउनको लागि हुलाक विभागसँग सहकार्य गर्ने विषयमा 2083 असार 19 गते एक सम्झौता पनि सम्पन्न भएको छ। सोही दिनबाट उक्त सम्झौता लागू पनि भएको छ। त्यसैगरी जनमैत्री सेवा प्रवाह गर्ने नीति अनुरूप जुनसुकै जिल्लाबाट पनि राहदानी आवेदन दिन सकिने व्यवस्थाका लागि हाल आवश्यक प्रक्रिया सुरु गरिएको छ। अर्थात् जो जहाँ बसेको भए पनि नजिकको जिल्ला वा इलाका प्रशासन कार्यालयहरूबाट राहदानीका लागि आवेदन दिन सक्ने व्यवस्थाका लागि हाल काम भइरहेको छ।
यस सहकार्यले गर्दा केन्द्रमा छापिएका राहदानीहरू सुरक्षित र द्रुत गतिमा जिल्लाहरूमा पुग्नेछन्, जसले गर्दा सेवाग्राहीले पासपोर्ट पाउन हप्तौँ कुर्नुपर्ने छैन। नयाँ प्रणाली र समझदारी कार्यान्वयनमा आएसँगै राहदानी वितरण प्रक्रियामा महत्त्वपूर्ण नीतिगत सुधार हुने अपेक्षा गरिएको छ। अबको व्यवस्था अनुसार नागरिकहरूले आफ्नो स्थायी ठेगाना भएको जिल्ला बाहेक आफूलाई पाएक पर्ने जुनसुकै नजिकको जिल्ला वा इलाका प्रशासन कार्यालयबाट पनि राहदानीका लागि आवेदन दिन सक्ने गरी गृहकार्य भइरहेको छ। यसले गर्दा राहदानी बनाउनकै लागि आफ्नो गृह जिल्लासम्म धाउनुपर्ने बाध्यताका साथै समय र खर्चको समेत अन्त्य हुनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।